Hello student, welcome back new video. सदाको जस्तै एजुकेसनल कन्टेन्टको साथ आज पनि कक्षा 9 को नेपाली विषयको नयाँ मोडल अनुसारको प्रश्न पत्र लिएर आएको छु। न्यू मोडल क्वेसन सोल्युसन 2081 को सोल्युसन भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला। भन्दै अब भने भिडियो सुरु गरौँ। अनिवार्य नेपाली कक्षा 9 को वार्षिक परीक्षा 2081 को लागि पूर्णाङ्क 75 को मोडल क्वेसन लिएर आएको छु। यो चाहिँ मसँग भएको अहिले चाहिँ 2081 अनुसारको नयाँ मोडल क्वेसन हो। अहिले चाहिँ 3 घण्टा छ 75 पूर्णाङ्कको लागि पनि। अब छ सबै प्रश्नहरूको उत्तर अनिवार्य छ। समूह 1 मा छ। समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस्। यसको सम्पूर्ण चारवटा मिल्यो भने 2 मार्क्स प्राप्त हुन्छ। समूह क र ख छ। प्रत्येक मिलेमा 0.5 का दरले 2 मार्क्स चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। यो चाहिँ सबै मोडल यस्तै हुन्छ। अब उत्साह छ। उत्साहको एन्सर हुन्छ हौसला। अवोध भनेको केही पनि नबुझ्नेलाई अवोध भनिन्छ। दखल भनेको चोट पीर अनि मिठो भनेको स्वादिष्ट हुन्छ। यसरी चाहिँ हामीले चारवटा चाहिँ मिलायौँ भने चाहिँ यसबाट 2 नम्बर चाहिँ हामीले सजिलै प्राप्त गर्न सक्छौँ। प्रत्येकको चाहिँ 0.5 को दरले चाहिँ 2 अङ्क प्राप्त गर्न सक्छौँ। यसमा चाहिँ केही अप्ठ्यारो चाहिँ हुँदैन। किताबमै भएको शब्दको अर्थबाट चाहिँ यहाँ दिएको हुन्छ। अब 2 नम्बरमा सोधेको प्रश्न हुन्छ। त्यहाँ चाहिँ एउटा अनुच्छेद दिएको हुन्छ, जसबाट चाहिँ खाली ठाउँमा चाहिँ उपयुक्त शब्द भर्नुपर्ने हुन्छ भनेको अनुच्छेदबाट चुज गर्नुपर्ने हुन्छ। दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। 2 मार्क्सको छ। यो पनि त्यस्तै हो। 0.5 को दरले चारवटा प्रश्नको लागि 2 अङ्क चाहिँ प्राप्त गर्न सकिन्छ यदि सबै मिल्यो भने। अब कमा छ सत्यको पर्यायवाची शब्द डट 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 हो। अनुच्छेद पढौँ। ऊ सधैँ साँचो कुरा गर्दछ, कसैले असत्य कुरा गरे प्रतिवाद गर्छ, आफ्नो पक्षमा कुरा नमिले लोटीको पानी लिएर बस्छ, जति नै पिर परे पनि आँसु झार्दैन भनेको छ। यहाँ चाहिँ सत्यको पर्यायवाची शब्द डट डट हो भनेको छ। सत्य भनेको साँचो हुन्छ। सत्यको पर्यायवाची शब्द चाहिँ साँचो, यसको चाहिँ सही एन्सर चाहिँ साँचो हुन्छ। त्यसै लोटाको लघुतावाची शब्द डट डट हो भनेको छ। लोटाको लघुतावाची शब्द भनेको चाहिँ लोटी हुन्छ है। लघुतावाची भनेको शब्द बुझाउनु, सानो शब्द बुझाउँछ। यसको चाहिँ एन्सर हो लोटी चाहिँ यसको चाहिँ उपयुक्त एन्सर हुन्छ। अनि त्यसै गरी छ ग नम्बरमा छ विपक्षको विपरीतार्थी शब्द डट डट हो। विपक्ष भन्दा बित्तिकै पक्ष विपक्ष बोलीचालीको भाषामा पनि प्रयोग भएको नै हो। विपक्षको विपरीतार्थी शब्द पक्ष हुन्छ। त्यसै गरी अर्को छ घमा छ भनेको पक्ष डट शब्द हो भनेर दिएको छ। पक्षकै शब्द हो। यदि त्यहाँ पक्ष र अर्को ठाउँमा पक्षसँग जोडेर दिएको भए त्यो सर्वविनार्थी शब्द हुन्थ्यो, तर भने यहाँ पक्ष डट शब्द हो भनेर सोधेको छ। त्यस कारणले गर्दा यहाँ चाहिँ पक्ष भनेको चाहिँ अनेकार्थी शब्द हुन चाहन्छ, किनकि पक्षले चाहिँ दुई या दुईभन्दा बढी शब्दहरूको अर्थ दिन्छ। अनि तपाईँहरूलाई लाग्न सक्ला पक्ष बाहेक अरू पनि यो पक्ष त एउटा पर्यायवाची शब्द पनि हो, तर पनि यहाँ छ डट शब्द हो भनेर सोधेको कारणले पक्ष भनेको चाहिँ अनेकार्थी शब्द चाहिँ हुन्छ। अब यसका चाहिँ अनेक अर्थहरू छन्। धेरैभन्दा धेरै चाहिँ पक्षले एउटै शब्दबाट चाहिँ धेरै अर्थहरू लाग्ने गरेको छ। केही उदाहरणको स्वरूप यहाँ म तपाईँहरूलाई देखाउन पनि चाहन्छु। उदाहरण स्वरूप हेरौँ, पक्षका भनेको चाहिँ अर्थहरू के हुन्छ भने उन्ने जीवजन्तुको शरीरका दुवैपट्टि रहेका उड्न मद्दत गर्ने प्राय पुतला भङ्ग भएका ढोकाका फक्लेटा वा खापा द्वार नै धेरै 10-12वटा नै त्यो अनेकार्थी शब्द हो, किनकि पक्षका त्यति शब्दहरूका अर्थहरू छन् जुन चाहिँ नेपाली डिक्सनरी नेपाली शब्दकोशबाट चाहिँ मैले यहाँ लिएर राखेको छु। अब 3 छ दिएको अनुच्छेदबाट एउटा उखान शब्द उखान वा टुक्का एउटा प्राविधिक र पारिभाषिक शब्द अनुक्रम शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यसलाई 2 मार्क्स एउटा उखान टुक्का, उखान टुक्का भन्ने बित्तिकै उखान टुक्काहरू छ यहाँ चाहिँ दिएको छ। अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेको राम्रो वस्तुलाई धेरै सिँगारिराख्नु पर्दैन भनेको यसको चाहिँ अर्थ हुन्छ। अनि त्यसपछि अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अनुकरणात्मक शब्दको रूपमा चाहिँ मुसु मुसु चाहिँ दिएको छ।
त्यो मुसु मुसु शब्द भन्ने चाहिँ अनुकरणात्मक शब्द हुन्छ। अब त्यसै गरी 4मा छ दिएको शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् भनेको छ। कमा छ भूमण्डल र आशीर्वाद भनेको शुद्ध शब्द छान्नुपर्ने हुन्छ। क को भनेको दीर्घ इमा रहेको छ भूमण्डल, अनि त्यसपछि खमा रहेको हुन्छ, खमा रहेको छ फर्स्टको चाहिँ आशीर्वाद भन्ने चाहिँ शुद्ध शब्द हुन्। यसरी मिलाइयो भने चाहिँ एक मार्क्स चाहिँ यसबाट प्राप्त गर्न सकिन्छ। नेपालीमा ए प्लस ल्याउनको लागि चाहिँ अलि विशेष भनेको ध्यान दिनुपर्ने भनेको व्याकरणलाई हो, किनकि व्याकरणबाट चाहिँ अलि धेरै नम्बर चाहिँ क्यारी गर्न सकिन्छ। व्याकरणबाट सोधेको हुन्छ धेरै प्रश्नहरू, यस्तै यो पदवर्ग शब्दवर्ग छुट्याउने, त्यसै गरी उपसर्ग प्रत्यय, अनि त्यसपछि व्याकरणका धेरै पक्षहरू छन् जसले चाहिँ हाम्रो चाहिँ मार्क्स बढी ल्याउनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसै गरी हामीले निबन्धलाई पनि प्राथमिकतामा दिनुपर्दछ। अनि त्यसपछि शुद्ध अशुद्ध अक्षरलाई चाहिँ लेख्दा चाहिँ अलि विशेष ध्यान दिएर शुद्ध र स्पष्ट तरिकाले लेख्न सक्यौँ भने जतिभन्दा नि हामीले कसरी आकर्षण बनाउन सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ कि हाम्रो एन्सरलाई उपयुक्त र आकर्षण बनायो भने चाहिँ त्यसले चाहिँ हाम्रो नम्बर चाहिँ बढी ल्याउनमा चाहिँ हेल्प गरेको हुन्छ। यहाँ चाहिँ मैले केही प्रश्नहरू समाधान गर्दै भिडियो बनाउँदै भनेको छु, तर पनि यहाँ मैले केही प्रश्नहरूको एन्सर जवाफ दिएको छैन कि तपाईँहरूले यसलाई चाहिँ प्र्याक्टिस गर्न चाहिँ सक्नुहुन्छ। अनि प्र्याक्टिस गर्दाखेरि तपाईँले नजानेको प्रश्नहरू छ जुन चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूले कमेन्ट गरिसके पश्चात मैले चाहिँ यसको एन्सर सहितको सम्पूर्ण भिडियो अथवा पिडिएफ चाहिँ एन्सर सहितको पिडिएफ चाहिँ तपाईँहरूलाई कमेन्ट बक्समा चाहिँ पठाउँछु। यसको लागि चाहिँ तपाईँले यदि नजानेको खण्डमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।